बुवा आमा।
नमस्कार हजुरहरू, हाम्रो अब अवस्था यस्तो छ, अब के गर्ने हामी, अब घरमा काम गर्ने मान्छे छैन, अब खेतीपातीको मौसम छ अहिले, यो बर्खाको बेला छ, हामी के गर्ने हजुर। अब खेतीपाती गर्ने टाइममा अहिले बुवालाई रुँगेर बस्दैछु म यता हजुर। अब उता के हुँदैछ गर्दैछ हामीलाई थाहा छैन हजुर। अब घरको विषयमा अब उता घरको मान्छेहरू के गर्दैछ, आफ्नो खेती छ थोरै, अब त्यसमा के गर्छ, धान रोप्छ कि रोप्दैन, सबै मान्छेहरू रोप्न थालेको छ। अब हामीहरूको अवस्था धेरै गम्भीरमा छ हजुर। अब बुवालाई यहाँ लिएर म बसेको छु, अब घरमा उता आमाहरू अब गर्छ कि गर्दैन, मैले अब यस्तोले यस्तो यहाँ बसेको छु मैले, त्यो मान्छेहरू हेर्न पनि आउँदैन एकपल्ट। अब के गर्ने हजुर हामीहरूको।
दर्शकबिन, विराटनगरको लाइफ लङ पोलिक्लिनिक हस्पिटलमा अर्थात् यो क्लिनिकमा भिग्ना ऋषिदेव जो बेडमा लडिरहनु भएको छ, छटपटाइरहनु भएको छ, रोइरहनु भएको छ, यसको कारण हो चित्ररेखा आयुर्वेदिक औषधि पसलले अनाधिकृत रूपमा र अवैध रूपमा रक्सी छोडाउने दबाई भनेर उहाँलाई बिक्री गरिसकेपछि, उहाँलाई दिइसकेपछि उक्त दबाईको साइड इफेक्टको कारणले उहाँ सिकिस्त बिमारी हुनुहुन्छ। सोही आयुर्वेदिक औषधि पसलका सञ्चालकसँग हामीले विशेष कुराकानी गरेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गर्नुहोला।
हामीहरू एलोपेथिक अङ्ग्रेजी दबाईको बारेमा स्टडी गरेको, पढेको, बुझेको, लेखेको छु, त्यसको बारेमा मलाई थाहा छ। I don't know about Ayurvedic, के छ, कसो छ, छोडाउँछ छोडाउँदैन, I have no idea.
ए त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? चट्टै छोडाउने औषधि अहिलेसम्म
होइन, त्यो नेपालमा के अरे एलोपेथिक मात्रै छैन।
छैन।
सबभन्दा हाम्रो नेपालमा चाहिँ, नेपालमा भन्दा पनि हाम्रो मेडिकल फिल्डमा चाहिँ के अरे अल्कोहल छोडाउने भनेको दबाई छैन। अल्कोहल छोडाउने भनेको एउटा सबभन्दा बेस्ट उपाय भनेको रिएसुरेन्स हो, मान्छेलाई काउन्सिलिङ गर्ने, त्यसको साइड इफेक्ट बताउने, तपाईँको यो खाएर यो हुन्छ होइन, तपाईँको यो शरीरमा यस्तो हानि हुन्छ भने हामीले काउन्सिलिङ मात्र गरेर उसलाई एउटा मोटिभेसन गर्न सक्छौँ,
आत्मनियन्त्रण मोटिभेसन गर्ने र त्यो जो स्वयं व्यक्तिले आत्मनियन्त्रण गर्नु पर्यो।
त्यति हो।
अब यो तपाईँसँग संवाद हामीले रेकर्ड गरेका छौँ, हामी यो न्युज बनाउँछौँ है, किनकि तपाईँले आफ्नो गल्ती स्वीकार्नुपर्छ, तपाईँले यो सच्याउनुपर्छ, यो सल्टाउनुपर्छ है।
तपाईँ एउटा सहकारीको कुरा गर्नुभयो। अहिले त्यो त त्यो पहल गर्नु न सर, ठिकै छ तपाईँहरूले पनि।
हामी यसलाई न्युज बनाउँछौँ है, यसमा तपाईँसँग हामीले अनुमति लियौँ। औषधि पसल रहेछ होइन सर?
हजुर हजुर।
ए अलिकति तपाईँसँग केही कुरा बुझाउँ भनेर फोन गरेको थिएँ मैले।
कहाँबाट हजुर?
म इटोरीबाट,
हजुर नाम के भन्नुभयो?
म कुशल किराँती।
कुशल किराँती?
हजुर सर,
ए अँ भन्नु न हजुर।
तपाईँहरूले एउटा औषधि बिक्री गर्नुभएको रहेछ, यो जाँडरक्सी चाहिँ छुटाउने भनेर होइन, दबाई भनेर। अनि यो दबाई खाइसकेपछि मान्छे त बिमारी भएछ नि सर, यो कसरी यस्तो भयो? तपाईँहरूले कुन हिसाबले यो दबाई बेच्नुभयो, बिक्री वितरण गर्नुभयो?
यो कुराहरू भने हामी त सर बसेरै कुरा गर्नु सर यो विषयमा चाहिँ होइन।
जस्तो तपाईँहरूले मनोज कुमार शर्मालाई यो औषधि बिक्री गर्नुभएको रहेछ,
हजुर हजुर।
दुईवटा चाहिँ क्वान्टिटीमा होइन बेच्नुभएको छ, एउटा जाइफल ओइल र अर्को एन्टी अल्कोहल समथिङ यस्तै सर्टकटमा लेख्नु भएको छ होइन। के छ यो जाँडरक्सी यो छुटाउने दबाई नै हो सर?
हजुर हजुर।
यो जाँडरक्सी छुटाउने दबाई नै हो?
त्यो त्यस्तै हो।
अनि मान्छे बिमारी भएछ नि सर, किन यस्तो भयो त?
मान्छे बिरामी भन्दा पनि सर अब त्यो यस्तो छ, बिरामी त अब उहाँ अगाडिदेखि बिरामी हुनुहुँदैछ। अब उहाँ मनोजीले खाउनुपर्छ, मनोजीले आफ्नो ऐलान भएको हो होइन। अनि यो कुराहरू हामीलाई चाहिँ आएको छ, यसमा पैसा पनि जोड्यो भन्नाले नि अब हामीले पटक पटक सम्पर्क पनि गर्न खोज्यौँ।
जस्तो उहाँको बिमारी चाहिँ रक्सी खाने बिमारी, रक्सी खानुहुन्थेछ ठिक छ होइन, र तपाईँहरूले रक्सी च्वाटै छुट्छ भनेर तपाईँले दबाई बेच्नु भएको रहेछ।
होइन, उहाँले माग्नु भएको छ, उहाँले आएर माग्नु भएको छ हाम्रो।
त्यही त, अब तपाईँहरूले अब मागिसकेपछि त जाँडरक्सी छुटाउने दबाई मागेपछि तपाईँले यही हो भनेर दिएपछि त तपाईँहरूको यो त अलिकति गलत हो, त्रुटि हो जस्तो लाग्यो। किन सर यो त? अनि यो दबाई त नेपालमा बेच्न इलिगल रहेछ, तपाईँले किन यस्तो औषधि बेच्नुभयो सर?
अहिले त्यो हाम्रो आफ्नो मान्छेलाई लिएर आएको थियो, अनि उहाँले त्यसरी माग्नु भएछ। अब बिरामी
तपाईँको यो औषधि आयुर्वेदिक औषधि दर्ता चाहिँ छ कि छैन सर?
दर्ता छ नि सर,
कति हो दर्ता नम्बर सर?
त्यो त थाहा छैन सर, म बाहिर गएर त्यो हेर्नुपर्छ सर, त्यो डिडिएमा छ सबै कुराहरू।
त्यो तपाईँले यस्तो अब यो त यो इलिगल दबाई जस्तो नेपाल सरकारले औषधि व्यवस्थापन विभागले त यो औषधि बेच्न बिक्री वितरण गर्न त यो त रोक लगाएको रहेछ, मतलब निषेध गरेको रहेछ।
हजुर के तपाईँ
तपाईँहरूले कसरी बेच्नुभयो त? कुन आधारमा बेच्नुभयो?
तपाईँ के भयो सर? मलाई प्रश्न गरिदिँदा फेरि कुरा
हजुर,
तपाईँ केबाट भयो प्रश्न गरिदिँदा?
म त मिडिया सञ्चारकर्मी हो म।
मलाई अस्ति बिचमा एउटा सञ्चारकर्मीबाट फोन आएको थियो, त्यहाँ छाप्नु भएको रहेछ। अब त्यो ठिकै छ, यो धेरै हुन्छ सर फोनबाट भन्दा पनि होइन।
अनि हामी हिजो गएको थियौँ कि बिरामीको अवस्था बुझ्न गएको थियौँ। बिचरा एउटा विपन्न वर्गको चाहिँ रहेछ होइन, तल लाइफ पोलिक्लिनिकमा चाहिँ उहाँ लडिरहेको छ बेडमा बिमारी। हामीले हिजो त्यो न्युज पनि सावर गरेका छौँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन?
कहिले गर्नुभएको?
हिजो मात्रै हामीले गरेका थियौँ, अघि बिहान मात्रै न्युज सावर भएको छ होइन।
हजुर हजुर,
अब यो त अलिकति सर्वसाधारणको स्वास्थ्यमासँग अब खेलबाड गरे जस्तो भयो नि त सर, यो किन तपाईँहरूले यस्तो गर्नुभयो?
त्यस्तो भन्दा पनि सर अब यो हामी उहाँलाई भेटाउनु गएका हौँ। अब के अरे इस्यु अर्कै इस्युबाट यहाँ त्यो भएको हुनाले यो यस्तो भएको हो सर।
अनि तपाईँहरूले भेट्न त जानुभयो, थर्काउनु भएछ, 30,000मा मिल्छस् भने मिल, नभए यो दुनियाँ नाटक नगर हल्ला नगर भनेर तपाईँको मान्छेले तपाईँहरूले घरै घेर्नु भएछ।
घरै घेर्नु भइरहेछ।
त्यसरी गर्न पाइन्छ?
घर घेरेको रे
उहाँ घरैमा गएर तपाईँहरूले थर्काउनु भयो अरे नि त, कहाँ उहाँहरूले त थर्कायो यहाँ आएर भनेको छ त।
कसरी सरकार सर? अब त्यो वडा अध्यक्ष पनि आउनु भएको थियो, सबै कुरा आउनु भएको थियो। हामीहरू घर मनोज कुमार शर्मा हो कि भनेर गएको, अर्को बिमारलाई फोन भएको छ, पछि मनोज कुमार शर्मा आउनुभयो होइन।
अनि तपाईँहरूले त्यो 30,000मा मिल्नुपर्छ, मिल्नु भनेर चाहिँ दबाब दिनुभयो अरे नि त।
त्यो पैसा कुरा केही भएको छैन सर, पैसा कुरा केही पनि भएको छैन। उहाँले के दिनुभएको छ, अलिअलि खर्च भएको छ, ठिकै छ। अब हामी त्यस्तो पार्टी पनि छैनौँ, हामी त्यस्तो पनि गर्दैनौँ। अब अलिअलि खर्च भयो भने हामी गर्छौँ भन्नुभयो उहाँले पहिले। अब त्यहाँको गरिब अवस्था ठिकै छ भन्ने कुरा, पैसा कुनै कुरै भएको छैन सर, पैसाको बार्गेनिङ भएको छैन पैसाको।
त्यो पीडित त अनि पीडित त रोइरहेछ सर, बेडमा रोइरहेछ त। तपाईँले त्यो हाम्रो चाहिँ समाचार न्युज हेर्नु होला, रोइरहेछ त पीडित त।
अहिले त्यो अब त्यो कता के भएको सर, अब त्यो हामीले पनि पहल गरेका छौँ। अहिले हाम्रो डिडीमा पनि मुद्दा परिरहेको छ सर होइन, यो विषयमा डिडीमा मुद्दाहरू हालेको छौँ, साथीहरू जानुभएको व्यक्तिहरू। अब यहाँ तपाईँको मिल्न पनि नदिने, अनि अब अर्को अर्को के के गरेर गर्नुभएको छ, ठिकै छ। यो कुराहरू हामीले पनि हेरिरहेको छौँ सर।
अब तपाईँहरूले यो जुन तपाईँहरूको दबाईको कारणले साइड इफेक्ट भएर जो बिमारी हस्पिटलमा परिरहेछ, एउटा चाहिँ विपन्न वर्गको एउटा समुदाय होइन, एउटा चाहिँ नि दलित समुदाय, तपाईँहरूले यस्तो तपाईँले यो स्वास्थ्यमाथि त खेलवाड गरेको हो भन्ने कुरा त ठहर भइसक्यो सर, समाजले ठहरिसक्यो।
त्यस्तो पनि जम्मा उहाँले 4 पिस खानु भएको रहेछ होइन। त्यो हाम्रो हिसाबले हेर्ने पनि उहाँले अब के अरे सुनेरी भएको हुनाले उहाँले खानु भएको छ छैन, यो कुरा हामीलाई ग्यारेन्टी भएन सर है।
त्यो जाँडक्सी छुटाउने औषधि चाहिँ कहाँ बन्दो रहेछ सर?
यो एउटा
त्यो जाँडक्सी छुटाउने औषधि चाहिँ कुन देशमा बन्दो रहेछ भन्नुहोस् त?
हजुर
जाँडक्सी ठ्याक्कै छुटाउने औषधि चाहिँ कहाँ बन्दो रहेछ? हिजो डाक्टर साहबले त संसारमा कतै पनि बनिँदैन भन्नुभएको छ, कहाँ बनिन्छ भन्नुहोस् त ल हामीलाई।
अब सर मिडियातिर सबैतिर आएको छन्, अनलाइनतिर आएका छन्। अब हामीले आफ्नो मान्छेको लागि ल्याएका थियौँ, अब त्यो सम्यक त्यस्तो भयो सर है। त्यसो दिएका हामीले अब यो त्यसै नै हो भन्ने कुरा अब प्रुफ त छैन नि त सर।
अब यो तपाईँहरूको औषधि खाएपछि बिमारी भएको, यो चाहिँ बिमारी चिकित्सा भयो भनेर बिमारीले बोलिरहेको छ, बिमारीको आफन्तले बोलिरहेछ, हस्पिटलमा बिमारी लडिरहेको छ होइन, लाइफ लङ पोलिक्लिनिकमा तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामी भेट्यौँ, विगत चाहिँ 3-4 दिनदेखि हस्पिटलमा लडिरहेछ। अब तपाईँहरू गएर सोधपुछ पनि गर्नुहुन्न, पीडित चाहिँ लाई एउटा सान्त्वना दिने काम हुन्थ्यो होला। कमसेकम तपाईँहरूको नैतिकता यदि तपाईँहरूको कारणले समस्या भयो भन्ने आइसकेपछि त्यो तपाईँहरूले किन व्यवस्था गर्नुभयो?
अनि त्यहाँबाट त अब के गर्ने, हामी त अब यो अवस्था यस्तै परेछ। अब यहाँ अब उहाँको मान्छेले पनि अब फोन पनि गर्दैन कि के कसो छ भनेर सोधपुछ पनि गर्दैन।
होइन, वास्ता गरेको सर, हामी गएको घरै पनि गएको, सबै कुरो पनि भएको हो। अनि अब त्यहाँ कुरा के भयो भने एउटा मुद्दा पनि छ क्या यसमा। अब यो त तपाईँको मुद्दा मिलेपछि मात्रै त्यो कुरा मिल्छ भन्ने कुरा आइसकेको छ। हामीले के बुझ्ने सर?
तपाईँ चाहिँ डक्टर हो कि के हो सर?
हामी वैद्य हो सर।
वैद्य हो। वैद्यले यसरी इलिगल काम गर्न कसरी मिल्छ सर भन्नुहोस् त?
हजुर,
डक्टर होइन वैद्य हो भने तपाईँले यसरी इलिगल काम गर्नु कसरी मिल्छ?
होइन, औषधिको बेच्न पाए, औषधि बेच्न मिल्छ हामीहरूले। र अब त्यो औषधि चाहिँ हामीले अब
अब तपाईँको 10-20 रुपियाँ पाउने औषधिलाई तपाईँले 1100मा चाहिँ कसरी बेच्नु?
हजुर 30 रुपियाँ।
त्यो 1100 कसरी पर्छ त्यो औषधिले भन्नुहोस् त हामीलाई।
1100 छ र सर, 1100 परेको।
1100 छ त तपाईँको बिल बकाइदा हामीले हेरेरै बोलिरहेछौँ। यहाँ तपाईँले मिति दुईवटा प्रडक्ट लेख्नु भएको छ, एउटा 500 एउटा 600।
अनि त्यहाँ दुईवटा प्रडक्ट छ नि सर।
यो तपाईँको चाहिँ 11 महिना 9 गते भनेर चाहिँ तपाईँहरूले गर्नुभएको छ 2000 यो कति समथिङ, अलिकति मैले प्रश्न यो फोन मलाई बाट पठाएको कि उहाँहरूले, अब त्यसले गर्दा नेटबाट। अब तपाईँहरू योबाट यो गल्ती त भएकै हो, तपाईँ स्वीकार्नुहुन्छ?
हजुर
तपाईँहरूको त गल्ती मिस्टेक भएको नि त। तपाईँहरूले यो चाहिँ एउटा अनाधिकृत रूपमा अवैध रूपमा यो तपाईँले औषधि बेचेको हो, तपाईँ गल्ती स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न सर?
यस्तो छ सर, हामीले पटक पटक पनि भनिसकेका छौँ, अरू मिडियाले पनि हामीलाई त्यो फलो गरेको थियो होइन सर। त्यो कुराकानीहरू त्यो हुँदाखेरि हामीहरूले प्रश्न भनेको थियो, हामीले आफ्नो लागि ल्याएको हो, उहाँले माग्नुभयो, माग्दाखेरि हामीले त्यो
ठिक छ, तपाईँको लागि ल्याउनु भयो, तपाईँ खान सक्नुहुन्छ, तपाईँको अधिकारको कुरा हो होइन। तपाईँले भारतबाट ल्याउनु भयो, चाइनाबाट ल्याउनु भयो, जहाँसुकै ल्याउनु भयो, आफ्नो तरिकाले खानुभयो, आफ्नो सेटिस्फाइस हुनुभयो त आफ्नो ठाउँमा छ। तर तपाईँले यो आफूले खान लिएको औषधि किन बिक्री गर्नुभयो? त्यो
होइन उहाँले माग्नुभयो र मानवीय सेवाको हिसाबले पनि गरेको छ त्यो होइन। अब यसलाई नै इस्यु बनाएको
होइन, माग्दाखेरि अब माग्यो भनेर पैसा पाएपछि अनि आफूले ल्याउन खाना लिएको औषधि पनि बिक्री गर्छ कसैले?
होइन, मानवीय सेवा पनि हुन्छ नि सर।
मानवीय सेवा त तपाईँले सित्तैमा दिनुहुन्थ्यो होला नि त। तपाईँ समाजसेवी हो भने यत्रो पैसा लिनुहुन्थ्यो बिल काटी काटी।
होइन, समाजसेवा होइन, अब कति दुःखी गरिबहरूलाई दिने समस्या पनि हो।
तपाईँ यहाँ पैसा लिइसकेपछि मानवीय सद्भावको कुरा नगर्नुहोस् न, व्यापारको कुरा गर्नुहोस् न, तपाईँ बिजनेसको कुरा गर्नुहोस्। तपाईँले फाइदा खाएर बेचेको भन्नुहोस् न, नढाँटी।
तपाईँको श्रीमतीले हामीबाट गल्ती भएकै हो भन्ने हामीसँग भिडियो फुटेज पनि सुरक्षित छ है सर, तपाईँले झुट नबोल्नु होला।
सर होइन सर, होइन, त्यो यस्तो छ, त्यो फुटेज हामीले पनि हेरिसकेका थियौँ। त्यो फुटेजमा अरू बोलेको कुरा किन राखिएन सर? धेरै कुरा बोलेको थियौँ, त्यति मात्रै हाम्रो गल्ती मात्रै भएर राखेको छ सर होइन।
सर अब यो मिस्टेक तपाईँ स्वीकार्नुहुन्छ कि के?
यो पनि त
अब यो मिस्टेक स्वीकारेर यो पीडितलाई अब उसलाई लागेको त्यहाँ चाहिँ उपचार खर्च तपाईँ बिहोर्नुहुन्छ कि अब के गर्नु यो सर? यो न्युजलाई चाहिँ अलिकति हामीले अलिकति समय ठाउँमै पुर्याउनु पर्ने हो कि के भन्नुहुन्छ ल सर, भन्नुहोस् त तपाईँ।
अब यस्तो छ सर, यो सुन्नु सर, यो विषयमा सुन्नु सर, यो विषयमा छलफल भइरहेको छ, हामी के गरेको छ जाने भन्ने कुरो छ। यो मुद्दा मामिला भएको चाहिँ नभए हामीले एउटा बिरामीले नै चाहिँ हामीलाई फलो गरेर गरेको भए हामीले यो कुरा पहिले नै गर्ने, यति माथिसम्म आउनु पनि थिएन, बुझ्नु भएन। यहाँ एउटा सञ्जाल
दबाईको तपाईँको दबाईको कुनै म्याद छैन होइन, एक्सपायरी डेट होइन, त्यो तपाईँको
मूल्य पनि छैन।
म्याच होइन सर, म्याच पनि हुन्छ, सुन्नु नि सर, म्याच पनि हुन्छ, स्पाट डेट पनि हुन्छ।
म्यानुफ्याक्चरिङ डेट पनि छैन।
यो एउटा प्रोग्राममा 30 पिस हुन्छ, 30 पिस उहाँले 10 पिस लानुभएको हो होइन। अनि 10 पिस मात्रै माग्नु उहाँले, हामीले भित्रबाट त्यो झिकेर दिएको हो, त्यही बट्टाबाट दिएको हो। अनि अब त्यो गएखेरि मलाई फोन आयो, फोन आउँदाखेरि तपाईँको चाहिँ तपाईँ यस्तो दबाई उस्तो दबाई त्यस्तो कुरा गर्दैन नि सर, बिरामी त त्यस्तो गल्ती गर्ने।
ल अब सुन्नुहोस्
हजुर
विष्णुजी, तपाईँले अब यो तपाईँहरूबाट मिस्टेक भएको हो भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ नि?
हामीले चाहिँ स्वीकार्य भन्दा पनि नियत खराब हुनाले हो सर।
होइन, तपाईँ एउटा त्रुटि भएको कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न ल भन्नुहोस्।
अब हामीले के गर्नु पर्ने हामी गर्छौँ सर, त्यो स्वीकार्ने कुरा आफ्नो ठाउँमा छ, गर्ने नै हो होइन।
अब यो पीडितलाई मुख्य कुरो तपाईँले यो पीडितलाई जो उपचार भइरहेको छ लाइभ, तपाईँले त्यो क्षतिपूर्ति दिनुहुन्छ कि दिनुहुन्न त्यो कुरा भन्नुहोस्।
उहाँलाई
लाइफ लङ पोलिक्लिनिक विराटनगरमा छ बिमारी
त्यो त हामीले बिरामीलाई हेर्दा बिरामी त्यस्तो सिरियस पनि हुनुहुन्थेन, बिरामीसँग हामी पनि बोलेको फुटेजहरू छ।
होइन, बोलिरहेछ बिरामी त हामीले गऱ्यौँ त, गएर हेऱ्यौँ, उहाँहरू बोल्नै सकिराख्नु भएको छैन बिमारी। हामीले सोध्यौँ तपाईँको पीडा राख्नुहोस्, तपाईँको आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि उहाँ बोल्न सकिरहेको छैन भने त्योभन्दा सिकिस्त के मान्छे त अब मरे प्राण गएपछि मात्रै हुन्छ होला नि त होइन तपाईँको भाषामा त।
हाम्रो भाषामा त्यस्तो होइन सर, त्यस्तो होइन। तर यहाँ चाहिँ त मैले
अनि कसरी तपाईँ भन्नुभयो अनि बिमारी सिकिस्त छैन भन्नुहुन्छ? जसले आफ्नो मन आफ्नो पीडा आफ्नो दुःख बोल्न सकिरहेको छैन त्योभन्दा सिकिस्त अरू हुन्छ सर बिमारी?
होइन बिरामी पीडित छैन भनेको होइन, बिरामी हामी जाँदाखेरि स्वस्थ हुनुहुन्थ्यो, हामीले कुरा पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अब हामी गइसकेपछि त्यहाँनिर फेरि एउटा
त्यसो भए त्यो स्वस्थ बिमारीलाई लाइफ लङ पोलिक्लिनिकले जबरजस्ती राखे हो त त्यहाँ त्यो हस्पिटलमा?
अब त्यो चाहिँ थाहा भएन सर, बिचमा त्यो कोर्डिनेसन भएन। ठिक छ, म यो के छ म बुझ्छु सर यो विषयमा, अनि बुझेर फेरि हामी गफ गरौँ नि त।
ल भन्नुहोस्, यो
लाइफमा
बिमारीलाई तपाईँले क्षतिपूर्ति अथवा त्यहाँ लागेको खर्च बिहोर्नु छ कि बिहोर्नु? ल भन्नुहोस्, इमान्दारीपूर्वक भन्नुहोस्।
बिरामी लागेको खर्च भनेर
तपाईँलाई कुनै चाहिँ हामीले तपाईँलाई कुनै चाहिँ नि अनावश्यक कुरा गर्न खोजे होइन, किनकि पीडित रोइरहेको छ। तपाईँको के छ यसमा वाट्सएप छ?
वाट्सएप छ।
वाट्सएप छ भने म तपाईँलाई त्यो भिडियो उहाँले बोलेको जस्ता तस्तै तपाईँलाई पठाइदिन्छु, लिङ्क हेर्नुहोला। तपाईँले उहाँले के भनेको छ भने मेरो बुवालाई यहाँ चाहिँ उपचार गर्दा लागेको खर्च दियो भने हुन्छ, तर त्यसरी 30,000 दिएर मिल्न दबाब दियो, मलाई चाहिँ दुःख लागेको छ भनेर रोइरहेको छ।
कि भाइ तिमीहरू यताउति नगर, तिमीहरूलाई म 20-30 हजार रुपियाँ दिन्छु, पुरा यहीँ खतम मिलाइहाल, अनि तिमीहरू कतै नजाऊ, कसैको बातमा नजाऊ।
नमिलाए के गर्ने?
मैले भने कि मेरो मान्छे ठिक हुनु पर्यो, अनि म कुरा जसुकै भए पनि कुरा मिल्छ, मेरो मान्छे ठिक हुनु पर्यो, पहिले मान्छे ठिक हुनु पर्यो। मेरो जति लागत लागेको छ त्यो लगानी खर्च भयो, ऋण काटेको पैसा मान्छेहरू त मान्दैन, मसँग त ऋण लिन आउँछन् कि भाइ मेरो ऋण खाएको पैसा मलाई त तिर्नुपर्छ। मान्छे त चढ्छ म माथि कि मलाई पैसा दियो पैसा दियो, अब त्यो पैसामा कसरी चुक्ता गर्ने होला?
हो ठिक है।
अब जति लागेको खर्च उनीहरू बेर्छ, मेरो मान्छे निको भयो, मलाई त्यही अरू चाहियो, अरू केही चाहिएन मलाई।
भनेपछि मान्छे ठिक हुनु पर्यो, एकदम जायज कुरा। दर्शक हेर्नुहोस्।
ल सुन्नु सर, कुरा तपाईँको कुरा मैले बुझेँ। हामीले 30,000 दिने भने पनि होइन, त्यहाँ कुराकानी पैसामा पुगेन, छलफल सिद्धिन नपाउँदाखेरि त्यो कुरा बिग्रियो। अनि मैले उहाँलाई चाहिँ ल ठिक छ, उपचार गर्नको लागि रङ्गेली जानु, म चाहिँ 15-20 हजार यता पैसा गरिदिन्छु, हामी पनि आउँछौँ त्यहाँ भनी पनि भनेको। अनि उहाँको अङ्कलले नि, अङ्कलसँग मेरो बोलचाली गयो, अङ्कलले भन्नुभयो अहिले केटाले भ्याउँदैन, भर्खर काममा लागेको छ भन्नुभयो। 2-4 दिन मैले फलोअप गरेँ, अनि त्यसपछि फलोअप पनि गरेँ, सोध्नु होला मसँग भिडियो के अरे अडियो रेकर्डहरू छ उहाँहरूसँग बोलेको होइन। अनि पछाडि बहिनी छोरी रङ्गेली रहेछ क्या उहाँको, बुझ्नुभयो नि, छोरी घर रङ्गेली कुराकानी भएको छ, हाम्रो सबै कुराकानी उहाँहरूसँग भएको छ, भएको थियो होइन, अलि अगाडि भएको थियो। त्यसपछि यो मुद्दा मामिलामा एउटा मुद्दा परेको छ, त्यो मुद्दासँग आएर जोडिएपछि हामीलाई चाहिँ सुनिल लाग्यो। पहिले त हामी त्यसरी गएको होइन नि त, हामी त मिडियामा आइसके तपाईँ एउटा मिडियाकर्मी, तपाईँले सबै कुरा बुझ्नु पर्नु पर्छ, किनभने अहिले जति पनि कुराहरू आएको छ हाम्रो कुराहरू सबै कुरा प्रश्न आएको छ नि सर, थोरै कुराहरू मात्रै राखिएको छ।
सर त्यही भएर तपाईँलाई बुझ्नकै निमित्त हामीले फोन गरे हो तपाईँलाई।
अब तपाईँले एउटा कुरा के बुझ्नु भने हामी तपाईँको बिरामीलाई भेट्न पाइएन सुरुमा, अरू अरू माध्यममा होइन यस्तो भयो उस्तो भयो, तपाईँको दबाई यस्तो उस्तो चाहिँ यो टाइपको कुराहरू हुँदै आयो। अनि हामी भेट्न घर पनि गयौँ, त्यो घर देखाइएन हामीलाई। पछाडि मिडियामा आयो, मिडियामा आएपछि मात्रै हामीले चाहिँ बिरामी भेट्न पाइयो।
अब उहाँको गुनासो सुन्नुहोस् सर, पीडितको गुनासो के छ भने अहिलेसम्म हस्पिटलमा राखेको चाहिँ हप्ता दिन हुन लाग्यो, चित्ररेखा चाहिँ नि आयुर्वेदिकको कुनै पनि प्रतिनिधि बनेर अथवा उहाँहरू यहाँ हेर्न आउनु भएन, के कस्तो भइरहेछ सोधपुछ पनि गर्नु भएन, सान्त्वना पनि दिनु भएन।
त्यतिखेर हामीले
अब उहाँले यो बिमारीलाई यहाँ लाग्दा लागेको खर्च क्षतिपूर्ति चाहिँ उहाँले दिनुपर्छ भन्ने ठुलो माग छैन उहाँहरूको। पहिलाको अवस्था आउनु पर्यो, मतलब त्यो पुरै उसको चाहिँ आजीवन रोग ठिक पार्नुपर्छ भनेको कुरा पनि होइन। तपाईँले जुन उनको जो पहिलोको अवस्थामा कम्तीमा त ल्याइदिनु पर्यो तपाईँले,
उहाँ डिलिभरी पनि हुँदो रहेछ, ठिकै छ त्यहाँ, ठिकै छ त्यहाँ सल्लाह गर्ने विषयमा केही छैन त्यो।
हो कि होइन?
अब हामीलाई तपाईँले सुन
तपाईँ यो ठिक छ, तपाईँ अब एउटा समझदारी भएर एउटा इमान्दारीपूर्वक अब यो कुरा चाहिँ तपाईँहरूले स्वीकार गर्नुहुन्छ, जिम्मेवारी लिनुहुन्छ भने र पीडितको चित्त बुझाउनुहुन्छ भने हामीलाई केही छ, हाम्रो त्यति हो चाहना, हामीलाई केही अरू तपाईँप्रति कुनै होइन त्यो चाहिँ नेगेटिभ भावना पनि छैन, तपाईँसँग हाम्रो प्रत्यक्ष भेटघाट पनि छैन होइन। त्यसले गर्दाखेरि भेट्नु परे भेटौँला होइन सर, तर तपाईँले यति जिम्मा चाहिँ लिनुपर्छ।
तपाईँको कुरा ठिक हो।
हामी तपाईँलाई एउटा सुझाव गर्छौँ।
यस्तो नि सर, अब बिरामी ल्याएको 3-4 दिन भयो, 4-5 दिन भयो तपाईँले यो कुरा हामीलाई त आएको छैन, फेरि कसैले भनेको छैन होइन।
होइन, अनि हस्पिटलमा गएर तपाईँ वास्तै गर्नुहुन्न, तपाईँ सोध्दै सोध्नुहुन्न, तपाईँ अनि कसरी थाहा हुन्छ त?
एउटा कुरा
तपाईँले फलोअप गर्नु पर्दैन?
त्यसरी
तपाईँको कारणले बिमारी भइरहेको छ, तपाईँले औषधि चाहिँ अनाधिकृत रूपमा चाहिँ तपाईँको अवैध तपाईँको चाहिँ त्यो दबाई बेचेर तपाईँ एउटा गरिबको स्वास्थ्यमाथि खेलबाड गर्ने, अनि तपाईँलाई के घरमा आएर ढोगेर बताउनु पर्ने सर म यस्तो भएँ भनेर?
नै ढोग्नुपर्ने भन्ने कुरै होइन सर, तपाईँले कुरा होइन, हामीलाई त थाहा जानकारी हुनु पर्छ नि त।
अनि के भन्नुभएको त तपाईँले? तपाईँ जिम्मेवारी लिने कि दाइ के अरे तपाईँ पक्षबाट भयो त्रुटि भयो, मान्छेबाट जान अनजान हुन्छ, त्यो कुरा स्वीकार गर्ने कि अझै यो कुरालाई ढाकछोप गरेर लाने पाराले तपाईँ बोल्ने प्रस्तुत हुने? ल भन्नुहोस्,
यस्तो यस्तो छ, सुन्नु तपाईँको कुरा पनि मैले बुझिसकेँ, ठिक छ।
हामी फलोअप गर्छौँ।
म त्यहाँ
हेर्नुहोस्, तपाईँ यस्तो उल्टो कुरा गर्नुहुन्छ भने हामी यो न्युजलाई चाहिँ तपाईँको राष्ट्रिय इस्यु नै बनाउँछौँ। तपाईँ यदि स्वीकार्नुहुन्न भने हाम्रो कर्तव्य बन्न जान्छ।
तपाईँले ठिक छ सहज तरिकाले त्यो पीडितलाई बिचरा एउटा गरिब मान्छेलाई ठिक छ हामीबाट हामीले दियौँ दबाई, यो जाँचबुझ नगरिकन दियौँ होइन, बिना डक्टरको सल्लाह बिना चेकअप होइन दियौँ, योबाट हामीबाट त्रुटि भयो, तपाईँलाई साइड इफेक्ट गर्यो, हामी यसको जिम्मा लिन्छौँ, यहाँ हस्पिटल लाग्दा वर गरेको हामी चाहिँ बरु तपाईँलाई क्षतिपूर्ति बेहोर्छौँ भनेर तपाईँ जानु भने ठिक छ होइन, तपाईँ बुद्धिमानी हो भन्ने कुरा ठहरिन्छ। अन्यथा यसरी ढाकछोप गर्दै जानु भने तपाईँ फेरि तपाईँ त के छ भने एउटा तपाईँ त थपमाथि गलत गर्ने मान्छे नै हो, गलत गरेर ढाकछोप गर्ने नै भन्ने कुरा आफूलाई चाहिँ करार गर्न खोजिरहनु भएको हो कि भन्ने पो हामीलाई त आभास भयो त सर।
त्यस्तो तपाईँले बुझाइदिनु भयो सर, बुझाइदिनु भयो त्यसमा।
त्यो त ल भन्नुहोस्, अब तपाईँले त्यो जिम्मा त लिनुपर्छ नि त हो किन भन्नुहोस् त, नैतिक रूपले होस् या तपाईँको चाहिँ कानुनी रूपले होस्, या अघि मानवताको कुरा गर्नुभयो, मानवताको हिसाबले झन् तपाईँले चाहिँ एकदमै संवेदन चाहिँ शील भएर तपाईँले यो जिम्मेवारी लिनुपर्छ।
होइन, त्यो ठिक छ, मैले त तपाईँको कुरा बुझिसकेको छ, ठिक छ। म यो कुरालाई म एकचोटि फलोअप गर्छु। लङ लाइफ के भन्नुभयो?
तपाईँको विराटनगरको life
ए ए ठिक छ, ल त्यहाँ म अब
long polyclinic है, हामी हिजो मात्रै गएको थियौँ है सर। ल ठिक छ, तपाईँ ठिक छ, यसलाई एकदम अनेस्टली गर्नुभयो, यसलाई चाहिँ नि मान्छेबाट गल्ती हुन्छ जानेर या नजानेर, त्यसलाई स्वीकार गर्नु पर्यो होइन, त्यसलाई सच्याउनु पर्यो, त्यति गर्न त पाइयो होइन।
तपाईँको एउटा कुरा के
यो हामीबाट गल्ती नै भएको छैन, कहाँ हामीबाट भयो भन्ने खालले चाहिँ त्यो अझै चाहिँ यो गल्तीलाई ढाकछोप गर्ने, अझै यसलाई चाहिँ उ गर्ने खालको अराजक ढङ्गले प्रस्तुत भयो भने त सर राम्रो हुँदैन नि त सर, हो कि भन्नु त?
तपाईँको कुरा ठिक छ, म चित्त बुझेँ तपाईँको कुरा। अराजक भन्दा पनि सर तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने नि, डाक्टर नभन्दा तपाईँ सुन्नु मात्रै है कुरा। अब यो मुद्दा मामिलासँग नजोडेको थियो भने हामीले यसलाई के गर्नु पर्छ त्यति गरिसक्थ्यौँ नि त सर है। अब यो यहाँ आएर जोडियो, अब फलाना केस मिलाइदियो अनि मिल्छ भन्ने खाले कुरा आइसकेको थियो। अनि अब दबाई लानेले पनि त्यसरी लग्यो। अब रोगी हुनुहुन्छ भने दिएको रोग उहाँ त्यो ठाउँमा चाहिँ साथीभाइहरू हाम्रो पनि छन् नि त, छैन नि त। त्यस्तो मान्छेलाई लगेर उहाँहरूले दबाई खुवाउनु भएको छ। अनि नियत पनि त्यस्तो देखिन्छ, फसाइन्छु भन्ने खालको नियतहरू चाहिँ साथीहरूले बोलेका कुराहरू त्यस्तो कुराहरू भएछ, अलिकति चित्त दुख्छ नि त हामीलाई, बुझ्नु हुन्छ।
ए कसले चाहिँ त्यस्तो बोल्यो तपाईँसँग?
त्यो कुराहरू त आइरहेको छन्, त्यो कुराहरू आइरहेको छन् होइन।
होइन, कसले बोलेको छ त्यस्तो कुरा?
त्यही भयो।
त्यो को हो त्यस्तो तपाईँलाई त्यस्तो खालको चाहिँ भनौँ त्यसरी बोल्ने?
त्यसो भने सुभाष घिमिरे भन्ने हुनुहुन्छ, इटहरीकै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
अब उहाँ त्यही भन्नुहुन्छ, अब चाहिँ अब बुढो मर्छ 2 महिनामा, अनि त्यो त जेल जान्छ, यताउता जाने, यहाँ छ त्यहाँ छ। अब यो एउटा सुन्ने तरिकाले गरेको हुनाले हामीले यो होल्डिङ भयो, नभए हामीले
तपाईँसँग यसको रेकर्ड छ भने हामीलाई पठाइदिनु न सर, हामी त्यो पनि राख्छौँ नि, त्यसरी बोल्न पाइन्छ? रेकर्ड छ भने दिनुहोस् त सर हामीलाई, त्यो हामी तुरुन्तै प्रसारण गर्छौँ।
रेकर्ड होइन, उहाँले बोल्नु भएको त्यो हामीले चाहिँ अब यो विषयमा छलफल पनि गरियो, यो व्यवसायी सङ्घले पनि छलफल अलिकति बढाइदियो होइन।
हजुर।
अनि कुराकानी हुँदाखेरि तपाईँको उहाँले अब उहाँसँग भेटघाट हुँदाखेरि त्यो टाइपको त्यसरी उहाँहरू चाहिँ प्रस्तुत भइसकेपछि के हुन्छ भने रोगी मान्छेलाई ठग्यो भने बुझिन्छ, 2 महिना मान्छे मर्छ भने म त डक्टर होइन नि सर, हो त डक्टर हो त उहाँ। त्यो हिसाबले गर्दाखेरि पनि अनि हामीहरूलाई चाहिँ त्यहाँ छुन पनि अप्ठ्यारो आयो। अनि ठिकै छ, हामीहरूले यो पहल गरेर के गर्ने भने हामी तपाईँ एउटा मिडियाकर्मी सहकार्य कुरा गर्नुभयो।
होइन, यदि उहाँ नाम के भन्नुभयो उहाँको, त्यस्तो बोल्ने व्यक्ति?
सुभाष घिमिरे, सुभाष घिमिरे।
ए होइन, उहाँलाई पनि हामी सवाल गर्छौँ त्यस्तो यदि उहाँले बोल्नु भएको छ र तपाईँसँग इभिडेन्स छ भने त कसैले पनि त्यसरी त बोल्न मिल्दैन।
त्यो भएपछि एउटा चाहिँ व्यक्तिलाई अब 2 महिना मर्दैछ यस्तो हुँदैछ भन्नु थालेपछि त अर्को पक्षको डराउँछ नि सर। अब त्यो सुन्ने तरिकाले भएको छ।
ल विष्णुजी, अब हाम्रो भन्नुको आशय, तपाईँलाई सवाल गर्नुको आशय बुझ्नुभयो होला।
हजुर, मैले बुझेँ तपाईँले अनि पटक यो मिडियामा आएको हुनाले हामीहरूलाई पनि मानसिक तनाव गराएको छ। यो चाहिँ अब चाहिँ तपाईँको सुन्ने तरिका भएको हुनाले यो अलिकति चाहिँ बदनामको कुरा पनि भएको छ सर होइन।
होइन, यहाँ त हामीले आज बदनामी कुरा त तपाईँसँग केही गरेकै छैनौँ, अपशब्द त केही तपाईँले नबोल्नु भएको छ न हामीले बोलेका छौँ। हामीले त यहाँ एउटा एकदमै सौहार्दपूर्वक होइन सवाल जवाफ त गरेका छौँ।
तपाईँको शब्द छैन भने पनि मन सरको नाम फेरि के भन्नुहुन्छ बिर्सिहालेँ सर।
मेरो नाम कुशल किराँती हो सर।
ठिकै छ, अब चाहिँ म त्यो भोलि उहाँहरूसँग के छु त्यो पहल गरेर त्यो त्यहाँ हेर्छौँ, कुरा गर्छौँ त्यहाँ होइन। ठिकै छ तपाईँको कुराहरू।
ल सर, ल ल।